हे पोहोर पनि माइत गइन यसपालि त जान्छु, आमाले पकाएको मिठो मिठो खान्छु, मिठो मिठो खान्छु। अलि छिटो गरेर साइत यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत। अलि छिटो गरेर साइत यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत। हो यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत।
आदरणीय दर्शक महानुभावहरू, अब नेपाली साङ्गीतिक बजारमा बिस्तारै बिस्तारै तीजको माहौल छाउँदैछ। तीजको माहौल छाउने क्रम सँगसँगै यतिखेर नेपाली साङ्गीतिक बजारमा थुप्रै तीजका गीतहरू रेकर्डिङ कार्य धमाधम भइरहेको छ भने कतिपय गीतहरू त रेकर्डिङ सकिसकेर म्युजिक भिडियो भएर पनि युट्युबमा आइसकेका छन्। पोहोरको सालमा माइती घर को कुकुरनि पीयारो साङ्गीतिक क्षेत्रमा निकै चर्चा अनि परिचर्चा कमाएको गीत उहाँहरूको टिमले यो वर्ष पनि माइती घर को कुकुरनि पीयारो भाग 2 अलि छिटो गरेर साइत यसपालिको तीजमा त बरिलै मनी जान्छु माइत बोलको गीत बजारमा प्रकाशनमा ल्याउने तयारी गरिरहेका छन्। आज हामी यही गीतको रेकर्डिङको सेरोफेरोमा रहेर एउटा रमाइलो सामग्री प्रस्तुत गर्दैछौँ। चर्चित लोकदोहोरी गायिका मुना थापा मगरले मालाश्री रेकर्डिङ स्टुडियोमा यस गीतलाई गाइरहेकी छिन्। हामी रेकर्डिङ स्टुडियोको यो माहौल अगाडि प्रस्तुत गर्दैछौँ।
हे पोहोर पनि माइत गइन यसपालि त जान्छु, आमाले पकाएको मिठो मिठो खान्छु, मिठो मिठो खान्छु। अलि छिटो गरेर साइत यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत। अलि छिटो गरेर साइत यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत। यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत।
पोहोर सालको तीजको गीतबाट हामीले रेकर्डिङ रिपोर्ट प्रस्तुत गर्ने एउटा क्रम सुरु गरेका थियौँ। माइती घर को कुकुरनि पीयारो बोलको गीतको रेकर्डिङ रिपोर्ट यहाँले गत वर्ष पनि हेर्नुभयो होला।
घरै मुनि पानीको धारो माइती घरको कुकुरनि पीयारो, घरै मुनि पानीको धारो माइती घरको कुकुरनि पीयारो, घरै मुनि पानीको धारो माइती घरको कुकुरनि पीयारो, हाय माइती घरको कुकुरनि पीयारो।
हामीले शुभारम्भ गरेको रेकर्डिङ रिपोर्ट यो क्रमलाई अहिले धेरै म्युजिक कम्पनीहरूले यसकै फलो गरिरहेका छन्। युट्युबमा रेकर्डिङ रिपोर्टको सुरुवात रक्षा म्युजिकले गरेको थियो। अहिले धेरै म्युजिक कम्पनीहरूले चाहे आधुनिक गीत होस्, चाहे लोकदोहोरी गीत होस् र विभिन्न तीजका गीतहरूको पनि रेकर्डिङ रिपोर्ट हालेको हामीले पाएका छौँ। र पछिल्लो समयमा गीतको म्युजिक भिडियोलाई भन्दा पनि श्रोता एवं दर्शकले रेकर्डिङ रिपोर्ट अनि सुटिङ रिपोर्टलाई बढी मन पराएको हामीले तथ्य फेला पारेका छौँ।
हे दाजुभाइ घरमा छैनन् बाबा आमा मात्रै, माइती घरमा पाइला टेक्न रहर लाग्छ जात्रै, रहर लाग्छ जात्रै। अलि छिटो गरेर साइत यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत। अलि छिटो गरेर साइत यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत। यसपालिको तिजमा त बुहारीलाई मनी जान्छु माइत।
पोहोर पनि माइत गइन यसपालि त जान्छु, आमाले पकाएको मिठो मिठो खान्छु गीतको शब्द यस्तो रहेको छ भने गीतको थेगो छ अलि छिटो गरेर साइत यसपालिको तीजमा त बरिलै मनी जान्छु माइत। पोहोर माइत जान पाइन, आमाले पकाएको अनि दर खान पाइन, यो वर्ष भने अलि छिटै साइत गरेर माइत जान्छु भन्ने गीतको भाव गीतमा समेटिएको छ। हामी प्रस्तुत गर्दैछौँ रेकर्डिङका यिनै रमाइला रमाइला दृश्यहरू।
ए पोहोर पनि माइत गइन यसपालि त जान्छु, आमाले
प्रस्तुत गीत अलि छिटो गरेर साइत यसपालिको तीजमा त बरिलै मनी जान्छु माइत बोलको गीतको रेकर्डिङ सकिसकेपछि गायिका मुना थापा मगर आफ्नो छोटो प्रतिक्रिया गीतको बारेमा यसरी व्यक्त गर्नुहुन्छ।
नमस्ते, म गायिका मुना थापा मगर। नेपालीहरूको महान चाड हरितालिका तीज पनि नजिकै छ र यहाँहरू सबैजनालाई तीजको अग्रिम शुभकामना दिन चाहन्छु। र आज मालाश्री स्टुडियोमा भर्खरै मात्रै रेकर्डिङ सकियो। रक्षा म्युजिकबाट पोहोरको तीजमा यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको थियो कुकुर्नी पियारो। त्यस्तै गीत यसपालि पनि रक्षा म्युजिकबाट आउँदैछ, एकदमै टिपिकल खालको गीत। यसपालि त मनी जान्छु माइत। यो गीत एकदमै राम्रो छ र यो गीतलाई पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने एकदमै आशा लिएको छु। र पोहोरको सालमा यहाँहरूले कुकुर्नी पियारो, माइती घरको कुकुर्नी पियारो यो गीत अत्यन्तै मन पराइदिनु भएको थियो रक्षा म्युजिकबाट बजारमा आएको। र यसपालि पनि त्यस्तै खालको गीत, त्यस्तै टिपिकल गीत आज मालाश्री स्टुडियोमा रेकर्डिङ भइसक्यो। र यो गीत पनि आदरणीय दाजु प्रेम सागर पौडेलको शब्द सङ्गीतमा रहेको छ। रक्षा म्युजिकबाटै बजार व्यवस्थापन हुँदैछ र यो गीतलाई पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा लिएको छु।
यहाँले यो वर्ष तीजमा कति जति गीत गाउनुभयो?
भर्खरै मात्रै सुरु हुँदैछ, मैले आजसम्म 6वटा गीत गाइसकेँ तीजको।
6वटा गाउनुभयो।
हजुर।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस्तै रेकर्डिङमा तीज लाग्दैछ, यस्तै तीजको गीतहरू अनि अरू दोहोरी गीतहरू पनि गाउँदैछु, अरू त केही छैन।
र अन्त्यमा यहाँका सम्पूर्ण शुभचिन्तक जो मुना थापा मगरका फ्यानहरू हुनुहुन्छ सबैलाई यहाँ के भन्न चाहनुहुन्छ?
सधैँ भने जस्तै यहाँहरू सबैजनाले माया गरिदिनु भएको छ मलाई र गीत सङ्गीतलाई पनि माया गरिदिनु भएको छ। मैले गाएको हरेक गीतलाई माया गरिदिनु भएको छ। आउने दिनहरूमा पनि यहाँहरूको लागि यस्तै मिठा मिठा नयाँ नयाँ गीतहरू बजारमा ल्याउने छु र यहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
देश तथा विदेशमा रहेर रक्षा म्युजिकको अफिसियल युट्युब च्यानल मार्फत यस रेकर्डिङ रिपोर्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूबीच यदि यहाँहरू पनि यस्तै यस्तै गीतहरूको रेकर्डिङ रिपोर्ट, सुटिङ रिपोर्ट अनि नयाँ नयाँ गीतहरूको म्युजिक भिडियोको लागि रक्षा म्युजिकको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
हे तीजको दिन दर्खाएर धोको फेरि नाच्दै बामाको आँगनीमा कम्मर भाँच्दै भाँच्दै कम्मर भाँच्दै भाँच्दै। अलि छिटो गरेर साइत यसपालिको तीजमा त बरीलाई मनी जान्छु माइत। अलि छिटो गरेर साइत यसपालिको तीजमा त बरीलाई मनी जान्छु माइत। यसपालिको तीजमा त बरीलाई मनी जान्छु माइत।
मुना थापा मगरको आवाजमा रेकर्डिङ भइरहेको यस गीतलाई हामी सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। छायाङ्कनका सहकर्मी मित्र शम्भु चालिसे अनि सम्पादनका सहकर्मी मित्र रबिन विकको साथमा प्रेम सागरको यो रिपोर्ट।
हे पोहोर पनि माइत गइन यसपालि त जान्छु। आमाले पकाएको मिठो मिठो खान्छु, मिठो मिठो खान्छु। अलि